How to improve communication skill part 4 with Sumit Paudel. Hey guys, this is Sumit Paudel. Welcome back to day 33 of posting daily video for 365 days. So, हिजोको सिटमा चाहिँ हामीले के कुरा गर्थ्यौँ भने चाहिँ टु वे कम्युनिकेसन, कसैसँग कम्युनिकेसन गरेर या फिर ग्रुपमा दुईजना बिचमा कम्युनिकेसन भइरहेको भने चाहिँ कसरी कम्युनिकेसन स्किल इम्प्रुभ गर्न सकिन्छ, कसरी कुरा गर्ने, कसरी गर्दा चाहिँ इम्प्याक्टफुल वेमा कम्युनिकेट गर्न सकिन्छ भन्ने कुरा थियो। आजको भिडियोमा चाहिँ कम्युनिकेसन स्किलको चाहिँ वान वे कम्युनिकेसन, जस्तै कि मासमा या फिर क्लासमा स्टेजमा गएर केही कुराहरू रिप्रेजेन्ट गरिरहेको छौँ भने चाहिँ त्यस्तो बेलामा चाहिँ कम्युनिकेसन स्किल कसरी इम्प्रुभ गर्ने। मासमा बोल्न चाहिँ धेरै मान्छेहरू डराउनुहुन्छ। So it's need a lots of practice. पहिलो प्र्याक्टिस भनेको चाहिँ ऐनामा आफूले डेली हो किन, डेली 1 मिनट 2 मिनट ऐनामा बसेर हो कि नै स्टेजमा भन्ने कुराहरू चाहिँ ऐनामा बसेर प्र्याक्टिस गऱ्यो भने चाहिँ केही हदसम्म इम्प्रुभ हुन्छ। अनि स्टेजमा जाने बित्तिकै चाहिँ पहिल्यै जो बोल्न सुरु नगर्ने हो कि नै, take a 3 to 4 second break, लामो सास फेर्ने हो कि नै, अनि त्यसपछि एकैचोटि शब्दहरू स्टार्ट नगर्ने हो कि नै, पहिला नमस्ते welcome गरेर फेरि 2 सेकेन्डको ब्रेक लिने, त्यसपछि बोल्न सुरु गर्ने। अनि यदि स्टेजमा या फिर क्लासमा केही बोल्न गइराख्नु भएको छ भने चाहिँ त्यसमा डराउनु पर्ने कुराहरू केही पनि छैन। जस्ट पहिला चाहिँ बेसिक इन्फर्मेसनहरू जुन टपिकको बारेमा, जुन विषयवस्तु बारेमा कुरा गर्नु गइराख्नु भएको छ त्यसको बारेमा बेसिक इन्फर्मेसनहरू, बेसिक तर एकदम इम्प्याक्टफुल, एकदम मिनिङफुल इन्फर्मेसनहरू कलेक्ट गर्ने। अनि एउटा शब्दहरू चाहिँ यस्तो डिप शब्दहरू, अलि भारी शब्दहरू चाहिँ युज गर्ने, जसले गर्दा चाहिँ तपाईँको कम्युनिकेसन स्किल इम्प्रुभ हुनसक्छ। सो भोलि चाहिँ यसको लास्ट पार्ट आउँदैछ। सो लास्ट पार्ट हेर्न चाहिँ नबिर्सिनु होला। Thank you and do follow for more such exciting content. Thank you.